मसाल जुलुस निकालौँ, राति नभनौँ दिन नभनौँ, हामी मसाल जुलुस निकालौँ।
अलिक कडा भएन गोर्खालीको आवाज यस्तो हुँदैन। आवाजले फिरिङ्गीलाई खेदिन सक्छ गोर्खालीले। पृथ्वी पथ जिन्दाबाद, पृथ्वी पथ जिन्दाबाद।
जनता जागिसकेपछि रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि।
उठ्ने बेला भयो, आमालाई बलात्कार भइरहेको छ, आमा कराइरहेकी छन्, आमा चिच्याइरहेकी छन्। खोइ हामी छोराहरू उठेका, खोइ हामी छोराहरू उठेका, किन उठ्दैनौँ?
भ्रष्टाचारीलाई कारवाही गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब सडकको किनारामा बसेर मात्र देश बस्दैन। केही थान नेताहरूले, तपाईँ हामीले जिताएका नेताहरूले देशलाई बर्बाद बनाउन लागिसके। अब तपाईँ हामी कति दिन टुलु टुलु हेरेर बस्ने? अब एउटा विद्रोहको जरुरी छ। त्यसैले तपाईँ हामीले एउटा शान्तिपूर्ण क्रान्ति गर्नुपर्ने जरुरी छ। हामीले सनातन हिन्दू अधिराज्य कायम गराउनका लागि अब तपाईँ हामी सडकमा नआए हुँदैन। अब तपाईँ हामीले पालेका यी सेता प्वासाहरूलाई चाहिँ तपाईँ हामीले खेद्नुपर्ने दिन आएको छ। तसर्थ चाहिँदैन। भ्रष्टाचारीलाई कारवाही गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ, एमसीसी खारेज गरौँ, एमसीसी खारेज गरौँ, एमसीसी खारेज गरौँ, नागरिक सरकार गठन गरौँ, नागरिक सरकार गठन गरौँ, नागरिक सरकार चाहियो।
हिन्दू राष्ट्र नेपाल जिन्दाबाद, हिन्दू राष्ट्र नेपाल जिन्दाबाद। विश्वको एकमात्र पहिचान हिन्दू राष्ट्र नेपाल। हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, सनातन हिन्दू अधिराज्य जिन्दाबाद।
जनता जागिसकेपछि रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि।
गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरे। जय जय काली, जय जय काली, जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली, जय जय गोरख। पशुपतिनाथ की, पशुपतिनाथ की, पशुपतिनाथ की, शिवरात्रि महापर्व की, शिवरात्रि महापर्व की। आदरणीय मेरा मान्यजनहरू, म सम्बोधन गर्नतिर गइन। अब आज मेची पनि बेचिसके, महाकाली पनि बेचिसके, तर आज हामी किन उठ्दैनौँ? हामी यति नै हुँ त, हामी यति नै हुँ त? किन हामी निदाएका? किन हामी सुतेका? के हामी बिकिसक्यौँ? कि डलरमा बिकिसक्यौँ भने बिकिसक्यौँ भनौँ, नभए उठ्ने बेला भयो। आमालाई बलात्कार भइरहेको छ, आमा कराइरहेकी छन्, आमा चिच्याइरहेकी छन्। खोइ हामी छोराहरू उठेका, खोइ हामी छोराहरू उठेका, किन उठ्दैनौँ? हामी यति नै हुँ त? नेपाल त उठ्नुपर्ने। आज यो एमसीसी पास गरिसके, यी लुठाहरूले गरिसके, तर किन उठ्दैनौँ? हामीलाई दुखेको छ। हामी त माला जपेर बस्ने हौँ, आन्दोलन गर्ने होइन थियौँ, तर देश रोएको देखेर हामी लडेका छौँ। अब लड्नुपर्छ। त्रिशूल बोक्नुहोस्, सबैले हात हातमा त्रिशूल बोक्नुहोस्, चिम्टा बोक्नुहोस्, आफ्नो आफ्नो क्षेत्रबाट बोक्नुहोस्। अब हामी झापैबाट आन्दोलन उठाउँछौँ, पूर्वैबाट उठाउँछौँ, मेचीबाटै उठाउँछौँ। आफ्नो आफ्नो क्षेत्रमा जाउँ, आफ्नो आफ्नो जिल्लामा जाउँ र आफ्नो आफ्नो क्षेत्रबाट आन्दोलन गरौँ भन्ने आग्रह गर्दछु। म त अरू सुरक्षाकर्मीलाई पनि भन्दछु, तपाईँहरू ड्युटी त गर्नुहुन्छ, देशै छैन, अब के ड्युटी गर्नुहुन्छ? तपाईँहरू नेपालीका छोरा हो कि होइन? नेपालीका छोरा हो भने उठ्नुहोस्। अब त्यो हतियार ती दुश्मनतिर फर्काउनु पर्यो। अब तपाईँहरू साँच्चै नेपालीका छोरो हो भने ती हतियार दुश्मनतिर फर्काउनुहोस्। यी त दुश्मन भए, अहिले नाम नलिउँ, यी दुश्मन भए। हाम्रो देश बेचिसके, टिस्टा बेचे, रङ्गित बेचे, महाकाली बेचे, कर्णाली बेच्छन्, अब भेरी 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 बेच्छन्, सेती बेच्छन्। हामी कहाँ जानु? नेपाल बेचिसके, हामी गिदाइराखेका छौँ, कुम्भकर्ण भयौँ हामी। अब उठौँ, अर्जुन भएर उठौँ, अर्जुन भएर उठौँ भन्ने आग्रह गर्दछु। अब अर्जुन हौँ त हामी। अर्जुनको रथ तयार गरौँ, लडौँ, जुटौँ, आफ्ना क्षेत्र क्षेत्रबाट उठौँ। युवाहरू उठ्नुहोस्, किन उठ्नुहुन्न युवाहरू? म पनि एउटा युवै हुँ, दाढी पालेको देखेर बुढो देख्नु भएको होला, होइन, म पनि एउटा युवै हुँ। 29 सालको मान्छे हुँ म पनि, भर्खर आधी उमेर जाँदैछ मेरो पनि। तर आज मन्दिर छोडेर मेरो शिवरात्रि महापर्व, मेरो शिव मन्दिर छ, ब्राह्मणहरू उहाँ पूजा गरिराखेका छन्, म यहाँ छु। ल हेर्नुहोस् भने हामीले यो देश दुखेर यहाँ आएका हौँ। हामी कुनै नेता बन्नु छैन, सभासद बन्नु छैन। त्यसले गर्दा उठ्नुहोस्, नेपाली आमाको रक्षा गरौँ, भक्ति भन्ने माताको रक्षा गरौँ। भक्ति भन्ने माता आज आत्तिएकी छन्, कराउँदैछन्, रुँदैछन्, चिच्याउँदैछन्, तर हामी हेरिराखेका छौँ टुलटुली। आमा नै छैनन् त अब कहाँ खोज्नु हामी? आमा खोज्न जाउँ, आमा खोज्न उठौँ, राँको बालौँ, मसाल जुलुस निकालौँ, राति नभनौँ दिन नभनौँ, हामी मसाल जुलुस निकालौँ। खोइ उठेका हामी, उठौँ भन्दै मेरा यी दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
एउटा सलाइको काँटीले सारा जङ्गल ध्वस्त हुन्छ। यो कुरा यी भ्रष्ट कुशासकहरूले सानो सानो चाहिँ नि हाम्रो उपस्थितिलाई नजरअन्दाज नगरून्। त्यसै हुनाले पहिले म तपाईँहरूलाई एउटा गीतबाट सुरु गर्छु। आज यो गीत मैले बानेश्वरको धेरै मिडियाहरूले, सायद उहाँहरू पनि हुनुहुन्थ्यो होला, धेरै मिडियाले क्याच गरेको छ यो गीत। मैले यो लय त अर्कैको चोरेको हो, चोर्नुभन्दा पनि अब हाम्रै मौलिक लय हो। नेपालमा भन्दैछिन् बारम्बार, नेपालमा भन्दैछिन् बारम्बार, एमसिसीलाई गरौँ है तिरस्कार, दलाल नेता होस गर दल संसद भवन नै बल्ला है बगर, दलाल नेता होस गर संसद भवन नै बल्ला है बगर। 50 करोड डलर चाहिँदैन, चाहिन्छ त? 50 करोड डलर चाहिँदैन, डलरमा देश बेच्न पाइँदैन। 50 करोड डलर चाहिँदैन, डलरमा देश बेच्न पाइँदैन। दलाल नेता होसियार, जनता गर्दैछौ संसदलाई खबरदार। दलाल नेता होसियार, जनता गर्दैछन् भ्रष्टलाई खबरदार। राष्ट्रघाती एमसिसी पास गरे, राष्ट्रघाती एमसिसी पास गरे, रगत होला साउनको खहरे। दलाल नेता होस गर, संसद भवन नै बल्ला है बगर। सांसद दलाल नेता होस गर, संसद बल्ला है लौ अब बगर। जनसागर सुनामी भेल बन्छ, जनसागर सुनामी भेल बन्छ, भ्रष्ट दलाल बचाउने को हुन्छ, दलाल नेता होस गर, अहिले शान्त छ यो जनसागर। दलाल नेता होस गर, अहिले शान्त छ यो जनसागर। नेपाल आमासँग वर माग्या छौ, नेपाल आमासँग वर माग्या छौ, खुकुरीमा धार लगाइराख्या छौ। दलाल नेता होस गर, जिउँदो रहन एमसिसी फेल गर। दलाल नेता होस गर, जिउँदो रहन एमसिसी फेल गर। हामी म 70 वर्षको बुढो, बुढो त भन्न मिल्दैन, 70 वर्षको जवान आज तपाईँहरूको अगाडि म यस्ता यस्ता अस्त्रहरूले लिएर आएको छु जो यी भ्रष्टाचारीले सुने भने भुक्लु भुक्लु ढल्छन्। यो क्षेप्यास्त्रभन्दा साह्रै कडा छ। अब यो म अब यति भनिसकेपछि अब हामीले के गर्नुपर्छ त भने, हामी के का लागि आएका हौँ एकपल्ट भन्नुहोस् त। हामी के बचाउनुको लागि आउँ? किन बोल्नुहुन्न तपाईँहरू? बस देश बचाउन आउनु भएको हो भने अब तराई उठ पहाड उठ उठ जाग हिमाली, तराई उठ पहाड उठ उठ जाग हिमाली, लम्क चम्क चन्द्र सूर्य अङ्की झन्डा उचाली, लङ्क चम्क चन्द्र सूर्य अङ्की झन्डा उचाली, राष्ट्रियता स्वाभिमान नेपाली अङ्गाली, राष्ट्रियता स्वाभिमान नेपाली अङ्गाली, देश बचाउन अघि बढौँ नेपालका लागि नेपाली, देश बचाउन अघि बढ्छौँ नेपालका लागि नेपाली। भ्रष्टाचार लुटतन्त्र अत्याचार हटाउन, भ्रष्टाचार लुटतन्त्र अत्याचार हटाउन सक्छौँ हामी जुट्यौँ भने दुःख पीडा मेटाउन। स्वास्थ्य शिक्षा निःशुल्क सबैलाई रोजगारी, स्वास्थ्य शिक्षा निःशुल्क सबैलाई रोजगारी, जनआवाज बोल्दैछौ नेपालका लागि नेपाली, जनआवाज बोल्दैछौ नेपालका लागि नेपाली। यो बैमानी राजनीतिको दलदलामा नफसौँ, यो बैमानी राजनीतिको दलदलामा नफसौँ, देशको माया हुनेहरू हात दिन बसौँ, यो बैमानी राजनीतिको दलदलमा नफसौँ, देशको माया हुनेहरू हात बाँधी नबसौँ। विश्वलाई थर्काउने सोरवीर गोर्खाली, विश्वलाई थर्काउने सोरवीर गोर्खाली, कसैसँग झुक्दैनौ नेपालका लागि नेपाली, कसैसँग झुक्दैनौ नेपालका लागि नेपाली। समृद्ध नेपाल सुखी नेपालीलाई बनाउन, समृद्ध नेपाल सुखी नेपालीलाई बनाउन, राष्ट्रवादी जुट्नै पर्छ यो व्यथिति हटाउन, राष्ट्रवादी जुट्नै पर्छ यो व्यथिति हटाउन, राष्ट्र सम्पन्न बन्दैन कुशासन नफाली, राष्ट्र सम्पन्न बन्दैन कुशासन नफाली, उठ जुटौँ जागौँ भन्छौँ देशका नेपालका लागि नेपाली, उठ जुटौँ जागौँ भन्छौँ नेपालका लागि नेपाली। हामीले यसरी पनि हामी कलाकारहरू यसरी गीत गाउँदै हिँडेका छौँ। के देश हाम्रो मात्रै हो र? नेपाली अरू जनताको होइन? यी कारमा कुद्नेहरू कुन भूमिमा कुदेका छन्? यो गाडीमा हिँड्नेहरू, मोटरसाइकलमा हिँड्नेहरू कुन देशमा कुदेका छन्? उनीहरूलाई देशको माया छैन। देशको माया हुनेहरू मोटरसाइकल रोकेर आओ, कारभित्रबाट ओर्लिएर आओ, गाडीमा चढेका छौ भने ओर्लिएर आओ, होइन भने तिमीहरूलाई नेपाली धरतीले धिक्कारनेछ, धिक्कारनेछ। तिमीहरू हाम्रा गीत र कविता मात्रै सुनेर तिमीहरू गाडीमा सवार भएर आनन्दले हिँडेका छौ। कोही रेस्टुरेन्टमा हिँडेका होला, कोही मार्केटिङ गरेर हिँडेका होला, तर नेपाल आमा रोइरहेकी छिन्। नेपाल आमा रुँदा पनि आमाको आँसु पुछ्न नसक्ने नेपाली हुँदैन। नेपाल आमा छटपटाइरहेकी छिन्। आमा नेपाल रोएको धेरै वर्ष बितिसक्यो, चुसी शरीरको रक्त व्यथाले मुटुमा कप्यो, टाँसियो हाडमा छाला अनुहार मलिन भो, आऊ उभिएर पनि बोल्न आमालाई कठिन भो। निधारमा शनिको बास, घाँटीमा राहु केतु छन्, सङ्कटा वीर मसान काँधमा चढी नाच्दछन्, शीत ज्वरो पछि जोर्नी शरीरै खान्छ खटखट, रोगले ग्रस्त छिन् आमा ऐठन भई छटपट। यस्तो बेलामा पनि आमा प्रसव पीडामा छटपटाइरहेको बेलामा पनि हामी नेपालीहरू कुनै चाहे युवा हुन्, चाहे जवान हुन्, चाहे बुढा हुन्, अब यो देशको लागि जो नेपालीहरू यो नेपालका लागि नेपालीको साथ दिँदैन, देश बचाउनलाई साथ दिँदैन, ती साँच्चै नेपाल आमाका धरतीपुत्र होइनन्, कपुत हुन्, कपुत हुन्। म यो कुरा यही मञ्चबाट भन्न त चाहन्छु। हामी हेर्दाखेरि थोरै छौँ, तर यो झिल्को देशभरि सल्क्यो भने यस्तो डढेलो लाग्छ, त्यो डढेलो निभाउने कुनै पनि बारुण यन्त्र हुँदैन यहाँ, कुनै पनि बारुण यन्त्रले रोकिँदैन यहाँ, कुनै पनि अश्रु ग्यासले रोकिँदैन यहाँ, कुनै पनि बम गोलाले रोकिँदैन यहाँ। त्यसो हुनाले हामी भनेका छौँ, बपौती होइन यो देश, बपौती राष्ट्रको होइन, हाम्रो देश नेपाल यो। लाखौं पूर्वजका त्याग रक्तले रङ्गिया छ यो, बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। खबरदार जनता टोक्ने स्याल भाषा हुँडा हो, खबरदार जनता टोक्ने स्याल भाषा हुँडा हो, जति खायौ लुछ्यौ दार्यौ त्यही नै अत्याचार भो। ढाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौ, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ। यसको लागि तपाईँहरू तयार हुनुहुन्छ? बास तयार हुनुहुन्छ भने म अहिले एकछिन विश्राम लिन्छु, फेरि त तपाईँहरूको पछि मैले कविता भनेकै छैन।